नेपाल कृषि प्रधान देश हो। तराईका फाँटहरूमा लटरम्म झुलेका धानका बालीहरूले देशको माटो उर्वर भूमि भएको प्रष्ट हुन्छ। पछिल्लो समय खेती किसानी गर्न सक्ने युवाहरू वैदेशिक रोजगारीका लागि खाडी मुलुक जान थालेपछि तराईको उर्वर जमिन 80% बाँझो रहेको छ। जमिन बाँझो भएपछि खाद्यान्न समस्या हुने नै भयो। त्यसैले खाद्यान्न समस्या समाधान गर्न विकल्पको रूपमा रहेको खाद्य संस्थानले देशका विभिन्न भेगमा लामो समयदेखि आफ्नो बलियो उपस्थितिका साथ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। विक्रम सम्वत 2031 सालमा स्थापित खाद्य संस्थान 2076 देखि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको रूपमा उपभोक्ताहरूमाझ सेवामा समर्पित छ।
नेपाल सरकारको निर्देशन भएअनुसार हामीले 44वटा जिल्लाको 50वटा भन्दा बढी ठाउँबाट हामीले सेवा प्रवाह गरेका थियौँ। सम्भव भएसम्म विभिन्न भेराइटीका, विभिन्न जातका, विभिन्न किसिमका खाद्य वस्तुहरू जनसमक्ष पस्कन्छ। विगतमा चाहिने पुस माघमा गएर हाम्रो काँटाहरू लाग्ने गर्थे। यसपालि मैले असोज महिनादेखि नै काँटा शुभारम्भ गरेका छौँ। र विडम्बना के भन्नु पर्यो भनेपछि अहिलेको विडम्बना भएको नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्य जो छ त्योभन्दा बढी रेट, हामीले किन्ने रेटभन्दा बढी चाहिने व्यापारीहरूले किन्न लागे। मान्छेले जहाँ बढी पाउँछ, प्रतिस्पर्धी रूपले बढी मूल्य पाउँछ भने उसले हामीलाई दिनुपर्ने त बाध्यता भएन।
उपभोक्ताको आवश्यकतालाई ध्यान दिँदै खाद्य कम्पनी देशका विभिन्न स्थानहरूमा रहेका खाद्य खरिद केन्द्रहरूले किसानसँग समन्वय गरी बजार मूल्यभन्दा बढी दरमा धान खरिद गर्दै आएको छ। किसानको धान किन्न खाद्य कम्पनीले यस वर्ष 1 अर्ब 76 करोड रुपैयाँ बजेट छुट्याएको छ। कम्पनीद्वारा छुट्याएको उक्त बजेटले 50,200 टन धान किन्ने कम्पनीको लक्ष्य रहेको छ। खाद्य कम्पनीको ब्रान्ड नेपाल फुडका नामले बजारमा सर्वत्र फैलिएको छ। अझ भन्नुपर्दा खाद्य कम्पनीले पछिल्ला वर्षहरूको तुलनामा समयमै धान किन्न खरिद प्रक्रिया पद्धतिलाई सार्वजनिक गरेको हो।
तत्कालको अवस्था हेर्दाखेरि चाहिँ अब हामीले 3 लाख क्विन्टल बराबर चाहिँ हामीले चामलको खरिद प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ। प्रक्रिया पद्धति के छ भनेर भन्ने सन्दर्भमा यो नियम, ऐन, कानुन यी सबै कुराहरूको परिपालना गर्नुपर्दछ र कतिपय कुराहरू चाहिँ हामीले यो सिस्टमलाई लिएर जाँदै गर्दाखेरि केही मात्रामा ढिला सुस्तीहरू पनि कानुनको परिपालना गर्नुपर्दछ। रैथाने बालीहरूलाई चाहिँ यहाँ उपत्यकामा लिएर आएर त्यसलाई बिक्री वितरण गरेर सबै यहाँ पनि त्यसको रुचि चाहिँ रैथाने बालीको रुचि चाहिँ दिन प्रतिदिन यो सहरी क्षेत्रमा पनि भएको हुनाले यसलाई पनि हामीले जनताहरूको, उपभोक्ताहरूको, सेवाग्राहीहरूको रुचिअनुसार चाहिँ हामीले ती सेवाहरू चाहिँ दिने क्रममा चाहिँ हामी क्रमिक रूपमा विकास हुँदै गइरहेका छौँ।
धान खरिदका लागि मुख्य स्थानहरू बुटवलको भैरहवा, जनकपुर, विराटनगर, झापाको बिर्तामोड र लाहान लगायत खाद्य कम्पनीका शाखाहरूबाट छिट्टै प्रक्रिया सुरु हुने भएको छ भने राजापुर, नेपालगञ्ज, धनगढी लगायत स्थानमा खरिद प्रक्रिया सुरु भइसकेको छ। खाद्यले धान खरिद गर्दै गरेका स्थानहरू: राजापुर 9500 टन, धनगढी 8000 टन, महेन्द्रनगर 1500 टन, भैरहवा 2000 टन, जनकपुर 5500 टन, लाहान 3500 टन, बिर्तामोड 3500 टन, विराटनगर 4000 टन। धनगढी र राजापुरमा किसानले फलाएको धान खरिद प्रक्रिया उत्साहपूर्वक भइरहेको छ। किसानको धान खरिद प्रक्रिया जहिल्यै ढिला गर्ने गरेको आरोप खेपिरहेको कम्पनीले यस वर्ष भने समयमै खरिद गरिरहेको छ।
यसकारण पनि वर्षभरि गरेको परिश्रम र त्यसबापत पाइने पारिश्रमिकले स्थानीय किसानहरूमा थप ऊर्जा थपिएको छ।
या त पहिलेदेखि नै चाहिँ चामल हामीसँग मौज्दात हुनु पर्यो। अब अहिले पनि हामी 16,400 क्विन्टल खरिद गरिसकेका छौँ र त्यसबाट कुटानी गर्दै हामी चाहिँ पठाइरहेका छौँ।
धान खरिदको प्रक्रिया सुदूरपश्चिम प्रदेशबाट लुम्बिनी प्रदेश हुँदै मधेस प्रदेशका साथै कोशी प्रदेशसम्म चल्ने क्रम जारी छ। नेपालगञ्जका किसानहरू पनि आफ्नो खेतको धान सरकारलाई बिक्री गरेर मुनाफा गरिरहेका छन् भने खाद्यले सहज रूपमा खरिद कार्य गरिरहेको छ। राजापुर शाखा र नेपालगञ्ज शाखाले खरिद गरेको धानको चामल कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा ढुवानीका लागि सङ्कलन गरिएको छ, जसले गर्दा हिमाली जिल्लाका जनताले सहजै चामल प्राप्त गरिरहेका छन्।
नेपालगञ्जबाट दैलेख सदरमुकाम, नेपालगञ्जबाट सुर्खेत, नेपालगञ्जबाट मुगु सदरमुकाम, नेपालगञ्जबाट मुगुकै श्रीकोट भन्ने डिपो छ, अलि टाढै पर्छ त्यहाँबाट पनि, नेपालगञ्जबाट जुम्ला सदरमुकाम, नेपालगञ्जबाट जुम्लाकोट डिपो, नेपालगञ्जबाट हुम्ला सदरमुकाम, नेपालगञ्जबाट खाटपुनाथ बिक्री केन्द्र हुम्ला, नेपालगञ्जबाट बुने डोल्पा, नेपालगञ्जबाट जुफाल डोल्पा, नेपालगञ्जबाट सहरतारा डिपो डोल्पा, नेपालगञ्जबाट कालीकोट सदरमुकाम, नेपालगञ्जबाट खल्लाघाट डिपो कालीकोट, नेपालगञ्जबाट पादमघाट डिपो कालीकोट गरेर हाम्रो चाहिँ 25वटा सेक्टरमा स्थल मार्गबाट यहाँबाट काठमाडौँ नेपालगञ्जबाट चाहिँ सिमीकोट हवाई मैदानसम्म चाहिँ हवाईबाट गरेर लगभग 25-26वटा सेक्टरमा चाहिँ खाद्यान्न ढुवानी हुन्छ।
समय परिवर्तनशील छ। समयसँगै बजार प्रवर्धन गर्नु कम्पनीको दायित्व पनि हुन्छ। निजी कम्पनीहरूले बजारमा एकछत्र राज गरिरहेको समयमा संस्थानले पनि स्थानीय स्तरबाट खरिद गरिएको रैथाने बालीसहित धानको स्वस्थ चामलका साथै अन्य खाद्य वस्तुको प्रचार प्रसार गरी आफ्नो उपभोक्ता माझ पुग्न सफल भएको छ। निजी कम्पनी नपुगेको ठाउँमा खाद्य संस्थानले आफ्नो पहुँच विस्तार गरिरहेको छ।
हाम्रो विशेष त चामल नै हो, तर पनि अरू पनि हामी रैथाने बालीहरूदेखि लिएर अन्य खाद्यान्नहरू, गहुँहरू पनि बिक्री वितरण गरिरहेका हुन्छौँ। ती खाद्यान्नहरू चाहिँ उपभोक्ताहरूको माझ चाहिँ कसरी पुर्याउने त, उनीहरूलाई चाहिँ कसरी सुसूचित गर्ने, यसबारेमा सुसूचित गर्नको लागि चाहिँ हामी विभिन्न माध्यमहरूबाट हामीले विभिन्न मिडियाहरूसँग चाहिँ उ गरेको छौँ, होइन, सम्झौता गरेका छौँ र उहाँहरूको मार्फतबाट चाहिँ हामीले कारोबार गर्दै आएको खाद्यान्नको वस्तुस्थितिको बारेमा र खाद्यान्नहरूको गुणस्तरको बारेदेखि लिएर सबै चाहिँ हामीसँग यो यो खाद्यान्न र यस्तो यस्तो सुविधाहरू सहितको चाहिँ हामी वितरण सेवा व्यवस्था गरेका छौँ भनेर चाहिँ हामी विभिन्न मिडियाहरूसँग सम्झौता गरेको छौँ। त्यस्तै उहाँहरूले चाहिँ अब यो सामाजिक सञ्जालहरू मार्फतबाट, राष्ट्रिय स्तरको टेलिभिजनहरू मार्फतबाट लगायत विभिन्न पत्र पत्रिकाहरूबाट पनि हामीले यसको चाहिँ प्रचार प्रसार गर्ने काम गरिरहेका छौँ।
नेपालका कतिपय हिमाली जिल्लाहरूमा खेतीपाती 2 महिनाको लागि मात्रै उब्जनी हुन्छ। त्यस्ता दूरदराजका गाउँमा खोलेका खाद्य डिपोको माध्यमले स्थानीयलाई राज्यले खाद्यान्नका लागि गरेको काम सराहनीय रहेको छ। राजापुर र नेपालगञ्ज खरिद केन्द्रले खरिद गरेको धानको चामललाई सुर्खेत बिक्री केन्द्रले कर्णाली प्रदेशका हुम्ला, जुम्ला र डोल्पा जस्ता विकट जिल्लाहरूमा ढुवानी गर्ने गर्दछ। हिमाली जिल्लामा खाद्यको अभाव हुने भएकाले कम्पनीले आवश्यकता अनुसार खाद्य सामग्री स्थानीयको घरसम्मै पुर्याउने गरेको छ। अझ भन्नुपर्दा यातायात सुविधा नभएको ठाउँमा नेपाल सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हवाई जहाज, हेलिकप्टरबाट समेत खाद्यान्न ढुवानी गरिरहेको छ।
अब अहिले चाहिँ भर्खरै सुरु नै हुँदैछ। हाम्रो करिब सुरुमा 30-35 हजार क्विन्टल चामल चाहिँ यो आर्थिक वर्षको लागि हामीलाई जिम्मा दिन्छ। अनि थप मागको आधारमा करिब 50,000 क्विन्टल जति हामीले हुन्छौँ। त्यसको मध्ये हामीले करिब 20% जति कामहरू चाहिँ लगभग सम्पन्न गरेका छौँ। विशेष गरेर धेरै अलि ढुवानी हुने हुम्ला सिमीकोट हवाई सेक्टर हो, त्यसको चाहिँ भर्खर सम्झौता भएको छ। त्यसकारण कार्य प्रगति केही दिनमै चाहिँ यो चाहिँ बढ्छ। सरकारले दिएको ढुवानी अनुदान मार्फत दूरदराजका बस्तीहरूमा सरकारको उपस्थिति जनाउनको लागि हामी निरन्तर रूपमा कार्य।
र वितरण हेर्छ। र मैले चाहिँ यसले दुर्गम क्षेत्रमा खाद्यान्न पुर्याउने यो विभागले नेतृत्व गर्छ। उता दुर्गमका चाहिँ रैथाने वस्तुहरू लिएर सहरमा बजारीकरणको प्रवर्धन यो विभागले गर्छ। मूल्य बजार र हाम्रो बिचको मूल्यको तारतम्यता, मूल्यलाई बजारले भन्दा बजारलाई नियन्त्रण गर्ने मूल्यको चाहिँ तारतम्यता यो विभागले गर्छ। र होलमा सामाजिक जिम्मेवारी पुग्ने खालका संस्थानले र यो कम्पनीले आम नागरिकलाई चाहिँ सेवा डेलिभर गर्ने विषयमा विभिन्न चाहिँ मूल्यमा भयो, वस्तुको आपूर्तिमा भयो, वितरणमा भयो, चाडबाड लक्षित कार्यक्रमहरू भयो, हैन, र कर्णालीमा चाहिँ एउटा सामाजिक चाहिँ जिम्मेवारी पुरा गर्ने चाहिँ जन्म मृत्युमा वितरणका कुराहरू यो विभागले सम्पादन गर्छ।
प्रविधिको विकाससँगै उपभोक्ताले आफ्नो आवश्यकता अनुसारको सुविधा खोजिरहेका हुन्छन्। सहरका मान्छे अर्ग्यानिक रुचाउने समय छ। त्यसैले रैथाने बालीका परिकारहरूदेखि लिएर अन्य सामग्रीहरू उपलब्ध गराउन कम्पनीले सक्दो प्रयास गरिरहेको छ। काठमाडौँमा भक्तपुर, ललितपुर, थापाथली र रामशाह पथमा गरी चारवटा बिक्री केन्द्र रहेका छन्। कतिपय उपभोक्ता सस्तो दरमा सामान खरिद गर्न बिक्री कक्षसम्मै पुग्छन् भने कतिपय उपभोक्ताहरू आजभोलि अनलाइनको माध्यम प्रयोग गरी कम्पनीबाट आफ्नो सेवा प्राप्त गरिरहेका छन्।
उपभोक्ताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ हैन, र अनि उपभोक्ताहरूको चाहिँ सङ्ख्या पनि अत्यन्तै वृद्धि भइरहेको छ। जस्तो पहिलाभन्दा अघिल्लो वर्षभन्दा यस वर्ष चाहिँ उपभोक्ताहरू अनलाइनमा अर्डर गर्ने उपभोक्ताहरूको सङ्ख्या पनि अत्यधिक रूपमा वृद्धि भएको छ। र समय समयमा मैले क्रस चेक गर्नको लागि चाहिँ उपभोक्ताहरूको त्यो बिलिङमा भएको नम्बरहरूलाई हेरेर पनि उहाँहरूसँग म फिडब्याक पनि लिइरहेको हुन्छु। अनि उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ भने सरकारी कम्पनीले पनि यस्तो काम गर्दो रहेछ भन्ने हामीलाई चाहिँ महसुस भएको छ। जस्तो प्राइभेटले मात्र अनलाइन गर्थ्यो, तर सरकारीले अब निःशुल्क रूपमै त्यस्तो खाद्यान्नहरू यसरी घर घरमा डेलिभरी पुऱ्याइदिँदाखेरि गुणस्तरीय खाद्यान्न पनि छ र निःशुल्क रूपमै हामीलाई चाहिँ यसरी सेवा दिँदाखेरि सरकारले पनि यस्तो काम गर्दो रहेछ भनेर हामीलाई महसुस भएको छ। अत्यन्तै राम्रो सेवा छ भनेर फिडब्याक दिनु। तसर्थ उपभोक्ताहरूको चाहिँ माग चाहिँ 12 महिना हुन्छ, तथापि चाडपर्वको बेलामा चाहिँ उपभोक्ताहरूको कस्तो चासो हुन्छ भने नि यो खाद्य कम्पनीले चाहिँ गुणस्तरीय खाद्यान्न सुलभ रूपमा उपलब्ध गराउँछ भनेर हामीलाई विश्वास गर्नुहुन्छ र त्यो गुडविल चाहिँ हामीले कमाएका छौँ।
उपत्यकाको ललितपुर स्थित नक्खु शाखाले जिल्लामा रहेका होटल तथा स्थानीय जनताका साथै कारागारलाई लामो समयदेखि खाद्यान्न उपलब्ध गरिरहेको छ। त्यति मात्रै नभएर गाउँबाट समेत सेवाग्राही यहाँसम्म आइपुग्छन्। खाद्यान्नलाई गुणस्तरयुक्त बनाउन ससानो प्याकेटहरूमा राखेर आवश्यकता अनुसार वितरण गर्दै आएको छ।
नेपाल सरकारको सम्झौता र हाम्रो कम्पनीको सम्झौता अनुसार हामीले कारागारलाई चाहिँ वार्षिक यति दिने भनेर हामीले खाद्यान्न सञ्चित गरेर राखिरहेका हुन्छन्। हामीसँग स्टक हुन्छ सामानहरू। त्यसमा सोना मन्सिल चामल चाहिँ कारागार, यो हाम्रो नक्खु कारागारलाई हामीले मन्थली करिब 350 देखि 300 को हाराहारीमा हामीले उपलब्ध गराउँदै आएका छौँ।
त्यो के को मात्र? त्यो क्विन्टल?
सोना मन्सिल चामल 300 देखि 350 मा को हाराहारीमा हामीले उपलब्ध गराउँछौँ क्विन्टलमा। विद्यार्थी साथीहरूदेखि लिएर उता किर्तिपुर साइडतिर, यता बल्खु साइडतिर टाढा टाढा सम्पर्कमा भएर चाहिँ अब खाद्यले यसरी यसरी बिक्री वितरण गरिरहेछ भन्ने कुरा उहाँहरूलाई जानकारी भएसम्म उहाँहरू हाम्रोबाट आएर खाद्यान्न उहाँहरूले जति आवश्यक पर्ने त्यही अनुसार खाद्यान्न लिएर जानुभएको छ र त्यसमा सकारात्मक नै दृष्टिकोण राख्नु भएको छ अहिलेसम्म।
उपत्यकाको थापाथली स्थित बिक्री केन्द्रबाट सबैभन्दा बढी सेवाग्राहीले खरिद गर्ने गर्दछन्। सस्तो, राम्रो र सुलभ रूपमा उत्पादित दैनिक उपभोग्यका वस्तुहरू खरिदका लागि उपभोक्ताको भिड देख्न सकिन्छ। थापाथली बिक्री केन्द्रबाट चामल, तेल, दाल, इन्डेक्स चुलो र ग्यास समेत उपलब्ध हुने गर्दछ। थापाथली लगायत देशका विभिन्न स्थानमा रहेका शाखाहरूमा किसानद्वारा उत्पादित खाद्य वस्तु सङ्कलन गरी समय समयमा जाँच्न खाद्य विज्ञको टिम खटिएको हुन्छ। खाद्य अभाव हुन नदिनुका साथै दशैं तिहार जस्ता पर्वहरूमा पनि खसी बोका समेत उपभोक्ताको आवश्यकता अनुसार स्थानीय बजारमा सर्वसुलभ बनाउँदै आएको छ।
सामानको गुणस्तर बिग्रिन नदिनको लागि हाम्रो यहाँ गुणस्तर अधिकृत म्याम हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। अनि यो हाम्रो खाद्यान्नलाई हानिकारक गर्ने किरा मुसाहरूको निवारणको लागि हामीले विभिन्न समयमा फ्युमिगेसन गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दा हाम्रो खाद्यान्नहरू एकदम सुरक्षित राखेका हुन्छौँ। अहिले दसैँमै खरिद गरेको च्याङ्राहरू चाहिँ अहिलेसम्म रहिरहेको छ, बिक्री भइरहेको छ।
राज्यले निरन्तर उपभोक्ताको सेवामा समर्पित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको माध्यमबाट राज्यले प्रदेश सरकारका साथै स्थानीय सरकारसँग समन्वय गरी आफ्नो सशक्त भूमिका प्रस्तुत गर्दै आएको सर्वविदितै छ। अझ भन्नुपर्दा राज्य कोषबाट आएको बजेटलाई जनतासम्म पुर्याउन खाद्य कम्पनीले गरेको लगानी जनताका लागि वरदान साबित भएको छ। तुलनात्मक रूपमा यो वर्ष खाद्यका लागि उत्साहजनक समय भए पनि संस्थानमा जनशक्ति अभाव भने यथावतै छ। जनशक्तिको अभावका कारण कतिपय डिपोहरूमा एकजनाले काम चलाउन परेको अवस्था छ। देशका विभिन्न स्थानहरूमा उपभोक्ताको आवश्यकता पूर्ति गर्न लोकसेवाको माध्यमबाट थप कर्मचारी नियुक्ति गर्नुको विकल्प छैन।
म आइसकेपछि यो कर्मचारीको ओपन खोले र रिङ रुट खोलेर यो लोकसेवा आयोगबाट सिफारिस भएर अहिले सबै ठाउँमा, प्राय सबै ठाउँमा हामीले कर्मचारीको बन्दोबस्त गरिसकेका छौँ आवश्यकता अनुसार। तथापि अझ कम छ, किन भनेपछि कर्मचारी भन्ने कुरा अनि भनेको ठाउँमा नजाँदा पनि रहेछन्, अर्को अपर्च्युनिटी पायो भने छोडेर जान्छ। जति पनि हामीले सिफारिस गरेर पठाएका थियौँ, नियुक्ति दिएर पठाएका थियौँ, ती मान्छेहरूले अर्को ठाउँमा राम्रो अपर्च्युनिटी पाए र त्यो छोडेर गएको अवस्था। त्यसको लागि वैकल्पिक पनि हामीले निकालेका छौँ। वैकल्पिक उम्मेदवारलाई पनि त्यहाँ पठाउँछौँ। सकिन्न, त्यसबाट पनि पूर्ति हुन्न भनेर फेरि अझ हामी कर्मचारी रिङ रुटको प्रक्रियामा लोकसेवामा गइरहेका छौँ र अहिलेको अवस्थामा हामीसँग भौतिक पूर्वाधार मनग्गे छ।
गाउँ, सहर तथा बजारमा खुलेका खाद्य डिपो र खुद्रा पसलहरूले स्थानीयहरूको माग अनुसार सस्तो सुलभ मूल्यमा बिक्री वितरणका लागि गरेको प्रयासले आम उपभोक्ता माझ देशकै पुरानो संस्था खाद्य व्यवस्था तथा व्यापार कम्पनी आफ्नो पहिचान बनाउन सफल भएको छ।